गर्ने अर्को अपराधीलाई सजाय दिउँ न, आफ्नै पार्टीको लागि माया गरेर हुन्छ, आफैले गल्ती गर्यो भने आफै ठाउँ छोड्नुपर्छ। जनताको प्रधानमन्त्री जनताको सरकार बन्ने कि पार्टीको बन्ने? यो त पार्टीको सरकार बनिरहेको छ। त्यसकारण यो गलत कुराहरू हो। गलत कुराहरूलाई सरकारले व्याख्या गर्नुपर्छ, आफूले बुझ्नुपर्छ अपराध हो कि र त्यो कानुन बमोजिम छ होइन, यसलाई चाहिँ छानबिन गर्ने दिमाग हुनुपर्छ अनि त्यसले चाहिँ सही काम गर्नुपर्छ। आफूले गल्ती गर्नु हुँदैन, अर्कालाई गल्ती गरे पनि सजाय हुनुपर्छ। मुखले बोल्ने दलको सरकार होइन, कुनै पनि दलको सरकार होइन। दलको सरकार दलबाट त उसलाई अहिलेको सम्माननीय प्रधानमन्त्रीजीलाई त अध्यक्ष बनाएको हो, उहाँको त्यहाँसम्म हैसियत हो। प्रधानमन्त्री त जनताले बनाएको, जनताको प्रधानमन्त्री बन्नु पर्यो, पार्टीको होइन। राजनीतिक दलको पार्टीको चाहिँ त्यो प्रधानमन्त्री हो होइन नि। जनताले मत दिएर जनताको अभिमतको कदर गर्न जान्नु पर्यो नि। मत नदिएको भए, ओली हारेको भए अहिले प्रधानमन्त्री ओली हुनुहुन्थ्यो र? ओलीलाई जनताले दिएको मतले, देशभरिका जनताले दिएको पार्टीलाई, पार्टीको भनौँ न उहाँको कार्यकर्तालाई दिएको मतका कारण सरकारको प्रधानमन्त्री बनेको हो। देश दुरैबाट आचरण सिर्जना गरेर के भन्छ उग्रवादी भएर त्यसपछि दल चार्दै आउनुभयो है, दल चार्दै आउनुभयो। अनि अब राजा बोकेर फेरि राजनीति गरेर देशलाई त बिगारेको। तपाईँको उहाँले जे जे गर्नुभएको छ, उहाँको शब्दले जे जे भनिएको छ त्यसले के केलाई असर गरेको छ आफै भन्नुहोस्। व्यापारीहरू सटर बन्द गरेर भागेका छन् होइन, अब ब्याङ्कहरू सुक्न लागेका छन्, ब्याङ्कहरूले अब ऋण दिन सक्दैनन्, तिर्नु पर्दैन भनेपछि त कसले ऋण दिने? भएका ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, त्यहाँका भएका कर्मचारीहरू पनि जागिर छोडे हिँड्न बाध्य भएको छ, त्यो ब्याङ्क पनि बिग्रियो। अर्कोतिर राजनीतिक स्थिति झन् डामाडोल भयो, अपराध गर्यो भनेर त छ, सचेत गराएर त राम्रो हो, तर झन् अपराध सिक्यो उहाँको कारण। ए अपराध गर्नुपर्छ भनेर झन् अर्को अपराधतिर लागे। अनि उहाँको अभिव्यक्तिले कतिसम्म सरकारलाई, जनतालाई, देशलाई असर गर्छ हरेक क्षेत्रमा, राजनीतिकदेखि लिएर व्यापारिक क्षेत्रदेखि लिएर तपाईँको अब स्वास्थ्य क्षेत्रका हस्पिटलहरूमादेखि लिएर कहाँ मात्रै असर परेको छैन भन्नुहोस् त होइन। एउटा व्यक्तिले बोलेको अभिव्यक्तिले होइन, शिक्षालयमा तपाईँको स्कुलहरूमा हेर्नुहोस्, प्राइभेट स्कुल धेरै चलेको छ। अब प्राइभेट स्कुल के हो, पैसा तिर्नु पर्दैन, यसो गर्नु पर्दैन, अब बच्चाहरू सबै त्यहाँ आएछन्। अब को आएको थियो त अस्ति आन्दोलनमा, को आयो होइन? यही नेपाली जनता हुन्। यिनकै कल्याणको लागि विचारले पो राजनीति गर्ने हो, ढुङ्गा मुढा गर्ने, मान्छे मार्ने, अनि त्यसपछि लुट्ने चोर्नलाई त्यस्तो राजनीति चाहिन्छ र तपाईँ मेरो देशलाई? तपाईँ र म त्यसको आशा गरेर राजनीति गर्छौँ के भन्न सक्नु भएन। राजाको पदमा बसेको मान्छे खप्प पनि छोडे होइन।
त्यति बेला डर र त्रास थियो कि
अब राजा बोकेर दुर्गा प्रसाई हिँड्ने होइन नि त। राजनीति गर्ने हो भने राजनीति गर्न आऊ, खुलेर आऊ, राज्यको जनताको सेवा गर।
भनेपछि।
राजाको सेवा गर्न जाने हो र भोलि म राजाको दास हुन जाने हो र तपाईँ दास हुने हो र? होइन नि, दास हुने होइन। दास बनाउने हो भने हुँदैन, यो राजा पनि हुँदैन। अहिले पनि हामी दासै त भएको छौँ, हामी कमाउँछौँ, हामीले कमाएको पैसा ट्याक्स तिर्छौँ, राज्यका मन्त्री प्रधानमन्त्रीले त्यसलाई दुरुपयोग गरेका छन्, भ्रष्टाचार गरेका छन्। अब यसकै लागि हामी त दास भएको छौँ, फेरि अर्को दास किन बन्ने राजाको? त्यसकारण राजा बोकेर हिँड्नु भनेको त्यसमाथि पनि कम्युनिस्ट, कठोर कम्युनिस्ट, त्यसपछि तपाईँको चाहिँ उग्र कम्युनिस्टले राजा बोकेर हिँड्छु भने राजा पछि लाएर हिँड्नु, राजा पनि मुर्ख्यायो, हामी मुर्ख्यायौँ, यो होइन।
अनि दुर्गा त आज कम्युनिस्ट होइन नि त, दुर्गा प्रसाई
किन राजालाई बोकेर हिँडेको छ, राजा आऊ भनेर हिँडिरहेको छ नि त। राजालाई लगेर सबैभन्दा पहिले तपाईँको चाहिँ नि झापाको चाहिँ के भन्छ त्यहाँ उद्घाटन पहिलो गराएको होइन,
यो भनेपछि राजाले दुर्गा प्रसाई बोकेको कारणले गर्दा राजालाई पहिलो गाँसमै ठेस लगाइदिया हो।
कसले गरेको त? पक्कै पनि त्यही हो। हेर्नुहोस् होइन, किन भन्नुहुन्छ भने राजा आउनु थियो भने, तपाईँको राजनीति नै गर्नु थियो भने उहाँ पहिले पनि प्रधानमन्त्रीको कुर्सीमा किन कब्जा गर्नुभयो उहाँले होइन? आफ्नो अध्यक्षतामा सरकार गठन गर्नुभएको थियो भने प्रधानमन्त्री नै बन्ने हो भने प्रधानमन्त्रीको कुर्सीमा त चुनाव लड्या नि हुन्थ्यो नि त। कम्बोडियाको राजा लड्या थियो त चुनाव, पछि प्रधानमन्त्री भयो, पछि राजा नै भएछ नि त होइन।
राजा ज्ञानेन्द्र प्रधानमन्त्री त भएनन् नि, कहिले भएर
किन भएन नि त? 62-63 हुनुभन्दा पहिले तपाईँको चाहिँ नि राजा
राजै थिए त त्यति बेला।
उपाध्यक्ष सिर्जना गरेर अध्यक्ष हाम्रो अध्यक्षतामा सरकार गठन भनेर गरेका थिएन नि त।
कार्यकारी अधिकारको मात्रै लिए त उनले।
कार्यकारिणी अधिकार त उहाँले मागेको हो, त्यो कार्यकारिणी अधिकार माग्नु भनेको त प्रधानमन्त्रीको कुर्सीमा बसे होइन र?
ए भनेपछि त्यो नै प्रधानमन्त्रीको कुर्सी थियो।
प्रधानमन्त्री हो त। मेरो अध्यक्षमा भनेपछि के हो त? उहाँ अध्यक्ष, दुईजना उपाध्यक्ष।
त्यसो भए राजाले यसो गरे हुन्थ्यो नि त। अब उनलाई प्रधानमन्त्री स्वीकार रहेछ भने एउटा राजनीतिक दल बनाएर 84को चुनावमा आएर यो देशको प्रधानमन्त्री या राष्ट्रपति भए त भइहाल्थ्यो त है।
मेरो भनाइ पनि त्यही हो। उहाँलाई जनताको सेवा गर्नु छ, राष्ट्रको सेवा गर्नु छ, म निष्पक्ष छु, मैले अपराध गरेको छैन, म राम्रो मान्छे हुँ, म राज्यकै लागि काम गर्छु भन्ने भावना छ भने त्यति बेला उहाँले राजाको पद छोड्न इच्छा थिएन, मेरो पुर्खाको आर्जेको पद हो भन्नुहुन्थ्यो भने जनमत सङ्ग्रह माग्नु पर्थ्यो। जनमत सङ्ग्रह उहाँले माग्नु भएन होइन। अब आज जनताले बोकेर यत्रो दिनसम्म त बिचमा उहाँ चुप लाएर बस्नुभयो, सेलाउनु भयो। अब पनि समय त छ न त होइन। उमेरले डाँडो काटिसकेको छ उहाँको पनि, 78 वर्ष कतिको, तर थपक्क गएर राजाको गद्दीमा बस्छु भन्नु मात्रै सोच्दा हो भने आज जनताले मान्दैनन्, आजको जनता मान्दैनन्। उहाँले त्यस्तो कुरा गलत गर्नुभयो, गलत मान्छेको पछि लागेर पनि जानुहुन्न। अब मिलेर जाने हो भन्ने पनि कहिलेकाहीँ कथा आउँछ होइन, उहाँको चाहिँ त्यो के भन्छ भाषणै भनौँ अथवा आफ्नो उहाँको विचार आउँछ, मिलेर जानुपर्छ भन्ने। के हो मिलेर जाने? मिलेर जाने भनेको त अहिलेका दलहरूसँग हिसाब किताब गर्नुहुन्छ भने प्रत्येक दिन अपराध गरेको छ सरकारले र सरकारमा भएका दलहरूले, ती अपराधहरूलाई कसरी हामीले लिने होइन? अब त जनताले मान्दैनन् यो होइन।
यहाँलाई मेरो एउटा जिज्ञासा, यहाँ पूर्व सुरक्षाकर्मी पनि हुनुभयो, जस्तो चैत 15 मा राजावादीहरूले आन्दोलन गरे, त्यो आन्दोलनमा दोष चाहिँ सरकार पक्षबाट देख्नु, सरकार पक्षको बढी देख्नुहुन्छ या राजावादीको देख्नुहुन्छ?
अब राजावादीहरूले उनीहरूले 15 गते भन्दा धेरै पहिले नै उनीहरूले 15 गते आफ्नो कार्यक्रम सञ्चालन गर्छु भनेपछि त संविधान अनुसार त त्यो कार्यक्रम सञ्चालन गर्न दिनु पर्थ्यो, विरोध गर्न दिनु पर्थ्यो। किनकि बहुदलमा यो बहुदलमा प्रजातन्त्रमा विरोध गर्न दिनु नै एउटा सुनौलो पक्ष हो। त्यो यो चाहिँ बहुदलको अथवा प्रजातन्त्रको सुनौलो पक्ष हो, बुझ्नुहुन्छ नि। त्यसलाई विरोध गर्न दिनुपर्छ, उहाँको कुराहरू सुन्नु पर्थ्यो। त्यो बिचमा बाटो भएर आफ्ना दलका कार्यकर्ताहरू चाहिँ त्यो चाहिँ उहाँहरूको के भन्छ दुर्गाजीको चाहिँ समर्थकहरूसँग उहाँको कार्यक्रममा मान्छे मिसाइदियो होइन। त्यो भित्र चाहिँ शून्य मुसन्डे छिराइयो, भित्र छिरा कार्यक्रम बिथल्नलाई हाले मान्छे पठाइयो होइन।
ए मतलब राजनीतिक दलका मान्छेले दुर्गा प्रसाईको कार्यक्रममा पठाए,
त्यो शून्य मन्डे भन्छन् उनीहरूको भाषामा, शून्य मन्डे अथवा त्यहाँ चाहिँ त्यो बिथल्ने कसरी हुन्छ, उसलाई दुःख दिने कसरी हुन्छ, उसलाई जेल हाल्ने, काहीँ अपराध गरेर भन्ने एउटा आयो होइन। त्यसले गर्दा त्यहाँ 3 जना 4 जना मान्छेको ज्यान गयो, 3 जनाको होइन, एकजना पत्रकार सहित 2 जना मान्छेको ज्यान गयो। अब त्यो 2 जना मान्छेको ज्यान एकछिन सोच्नुहोस्, त्यो कुखुराको जिउबाट झरेको भुत्लो बराबर पनि भएन होइन। मान्छेको मूल्य त्यही हो त। ऊ पार्टीलाई समर्थन, अब राजा पक्षमा गएर पनि के फाइदा भयो, मृत्यु नै भयो उसको होइन। अब सरकारले गरेको काम पनि के हो त भन्नु न। अब मान्छेको जीवन बन्दुकले हानेर गोली लागेर मऱ्यो बिचरा, अब त्यसको मूल्य कुखुराको झरेको भुत्लो बराबर रौँ बराबर बस्दो जस्तो भयो। भनेपछि यो देशमा मान्छेको कुनै मूल्य छ, मूल्य छ। अब अर्को तपाईँको हेर्नुहोस्, हाम्रो देशलाई बेइज्जत बनाए, अब यसै पनि बेइज्जत थियो, फेरि अर्को थपियो, त्यो चाहिँ अर्को भाटभाटेनीमा तपाईँको सामान लुटियो। त्यसो भए आन्दोलन गर्न गएको थियो कि सामान लुट्न गएको थियो त? कुन कुन मान्छे हो त त्यो? अब मान्छे सामान लुट्ने को?
यस्तो भयो अरे प्रहरीले ज्यादती गर्यो, ज्यादती गरेपछि भड्कियो आन्दोलन हुन्छ।
एकछिन एकछिन होइन, ज्यादती गरेको हो भने पनि ज्यादतीको विरोध गर्ने हो नि त, अर्का घर तोडफोड गर्ने।
तपाईँ त पूर्व सुरक्षाकर्मी नै हो।
मैले भन्छु मेरो दृष्टिले र कानुनले के भन्छ भन्नुहुन्छ भने राजनीति गर्न मान्छे आएको, राजनीतिक विरोध गर्न आएको, आफ्नो माग राख्न आएको कि अर्का घर तोडफोड गर्न र अनि त्यहाँ घरमा लुट्न आएको त? त्यो त फरक भयो नि त, त्यो त लुटेर भयो। चाहे दुर्गाजीको होस्, राजावादी होस्, चाहे सरकारवादी होस्, जोसुकैले गरेको त्यो अपराध हो। त्यसले बुढो मान्छेले सामान बोकेर हिँडेको छ, एउटा चाहिँ नि अर्धवैँसी आइमाईले सामान बोकेर हिँडेको छ, त्यो त त्यसको छोराहरू होलान्, सम्धिने होलान्, ज्वाइँ छोराहरू होलान्, दुनियाँ मान्छेले हेरेको छ। हाम्रो के यो उमेरमा आएर चोर्ने लुट्ने उमेर हो र? हाम्रो नेपालीहरूको आचरण चोर लुट गर्ने हो र? त्यसले त देखायो नि त्यो। त्यसकारण यो राजनीतिक एमाले माओवादी छेर्ने बित्तिकै उहाँका मुद्दा सबै माफी हुन्छन्। अब यहाँको राजनीति त नेपालको राजनीति यो छ, सरकारको नीति यो छ नि त। सरकारले यसरी बुझिरहेको छ होइन, म मेरो पक्षमा आउनु पर्यो, मैले अपराध गरेका बोलिदिनु भएन, मैले जेसुकै गरे पनि सपोर्ट गर्नु पर्यो, त्यसकारण तँलाई सबै कुरा माफी भन्ने किसिमको चाहिँ आचरण सरकारको र सरकारमा हुने पार्टीको भइरहेको अवस्थामा उहाँले एमाले काङ्ग्रेस माओवादीतिर ढल्किनु हुने बित्तिकै सबै कुरा छुट्टियो। होइन भने नगरे अपराध पनि अहिले नेपाल सरकारले अपराधमाथि अपराध थुपारेर नगरेका अपराध पनि अपराध लगाएको छ, नकली अपराधहरू होइन। अब उहाँले गरेको अपराधहरूलाई हेर्ने हो भने कानुन निष्पक्ष हुनु हो भने, अनि तपाईँको वकिलहरू सरकारी वकिलहरू निष्पक्ष हुने हो भने, नेपालको चाहिँ नि अदालत तपाईँको सबै निष्पक्ष हुने हो भने यो त रविजीलाई लाग्ने खालको मुद्दा होइन। अल्दो रविजी बाठो मान्छे, उहाँले गरेका अपराधहरू आफूलाई लान्छना नलाग्ने गरी बनाउनु पनि भएको छ। त्यो एक प्रकारको हेर्दाखेरि कानुनलाई आँखा छलेर गएको छ होइन, त्यो केही किसिमको देखिन्छ। तर त्यो अपराध त हो नि। तपाईँको नेपाली जनता अहिले 73-74 लाख नेपाली जनताहरू सहकारीबाट ठगिएका छन्। त्यो सहकारी पीडित हुनु त उनीहरू त तपाईँको चाहिँ गुन्द्रुक बेचेर अन्डा बेचेर जम्मा गरेको पैसा आज राजनीतिक दलका कार्यकर्ताले खोलेको सहकारी संस्थाले पैसा खाइदियो। अब सपना देखेछ राम्रो, राजनीतिक दलले के के न दिन्छ, के के परिवर्तन ल्याइदिन्छ, विकास हुन्छ, मेरो पनि परिवर्तन, बालबच्चाको भविष्य मेरो पनि भविष्य परिवर्तन हुन्छ भन्ने भावनाले राजनीतिक दललाई भोट दिएको। यहाँसम्म गरे कि ठग्नलाई अझ भोट लिएर ठगे, अर्को ठगी गर्नलाई सहकारी संस्था चलाए यिनीहरूकै दलका कार्यकर्ताले र त्यहाँ जम्मा गरेको भविष्य देखेको, सपना देखेको, खाएर नखाएर चिया काटेर आन्द्रा काटेर बच्चाको भविष्य सुन्दर देखेका मान्छेहरूको पैसा आज 73-74 लाख मान्छेको पैसा डुबेको छ। त्यसमध्येको एउटा डुबाइ त रविजीकोसँग पनि सम्बन्ध छ। यदि त्यसो थिएन भने त्यहाँ राजनीतिक स्टोन त भइरहेको तपाईँ हामीले देखाएको छौँ, हाउसमा यस्तै कुराहरू चल्छ होइन। यस्तो खालको काम कारबाहीको लागि हामीले हाउस सोचेको पनि थिएनौँ। अहिले बन्छ के त भन्दाखेरि
म अलिकति प्रसङ्ग बदल्छु। जस्तो नेपालमा एउटा व्यक्ति दुर्गा प्रसाई, एउटा व्यक्ति, त्यो व्यक्तिले तपाईँको देशै हल्लायो हो।
व्यक्ति
आज एउटा शक्ति भएको व्यक्ति हो भन्न सकिँदै सकिन्न दुर्गा प्रसाईलाई।
अब दुर्गा प्रसाईले नै त्यस्तो चाहिँ भन्नुहुन्छ, शक्ति भएको, म दुर्गाको सन्तान हुँ, म दुर्गाको भक्त हुँ, म दुर्गा हुँ भन्छन् उनी आफै। तर दुर्गाजीलाई हेर्नुहुन्छ भने मेरो दृष्टिमा म एउटा सुरक्षाकर्मी पनि भएकोले पूर्व म त कानुनको कार्यान्वयन गर्ने मान्छे, पदमा बसेर राज्यको सेवा गरेको मान्छे हो। अब दुर्गाजीलाई हेर्नुहुन्छ भने माओवादी आन्दोलनमा लाग्नुभयो, पहिले त उहाँ माओवादी पनि, माओवादी आन्दोलन लाग्दा माओवादीले मारेका 17,000 मान्छेको जिम्मा के प्रचण्डले मात्रै जिम्मा लिने?
ओहो, भनेपछि दुर्गाले पनि लिनु पर्यो।
दुर्गाले लिनुपर्छ भने त्यसको त कार्यकर्ता हो नि त उहाँ त। जेल पर्या भन्नुहुन्छ नि, किन जेल पर्या?
हजुर।
पुरस्कार पाउनलाई जेल पर्या कि अपराध गरेर जेल पर्या? अनि त्यो पार्टी छोडेर अनि एमालेमा आउनुभयो होइन, अनि आफ्ना स्वार्थ पुरा गर्न सक्नु भएन, अनि त्यसपछि फेरि विद्रोहमा आउनुभयो। भनेपछि उहाँको आचरणलाई हेर्नुहोस् न तपाईँ।
अनि ब्याङ्क ठगीको कुरा नि छ त, ब्याङ्क ठगीको कुरा नि छ उहाँमाथि।
त्यही त भन्नु न, ब्याङ्क ठगी त छँदैछ होइन। उहाँले अब ब्याङ्कलाई पैसा सम्पत्ति देखाउनु भयो होला, कहाँ कहाँ के के कुराहरू आयो, त्यो चाहिँ त्यो ब्याङ्क ठगीको कुरा फरक कुरा हो। राजनीति र व्यक्तिगत, मैले राजनीतिक कुरा गरिरहेको। अब राजनीतिक कुरा गर्नुहुन्छ भने दुर्गाजीले माओवादीको एकदम कठोर अथवा भनौँ न उग्रवादीको राजनीतिमा छिर्नुभयो, देशमा बम बारुद र दुनियाँभरि गरेर मान्छे मार्नुभयो, अनि त्यसको जिम्मेवारी नलिकन त्यो पार्टी छोडेर भाग्नुभयो, फेरि एमालेमा आउनुभयो। अब त्यसपछि आएर म के के हुँ भन्नुहुन्छ भने उहाँको आचरणलाई कसरी हेर्ने, उहाँलाई कसरी सपोर्ट गर्ने, उहाँको कुरा सुन्दाखेरि तपाईँको भाषा बोल्दाखेरि उहाँको भाषा सुन्दाखेरि घरमा सँगै बस्न नसक्ने खालका बोल्नुहुन्छ होइन। अनि उहाँको राजनीतिक दल छैन, दल पनि छैन, विचार पनि छैन, अनि राजा बोकेर हिँड्नुहुन्छ। त्यो राजनीति हो भन्नुहोस् त, राजनीति के हो र?
अनि नागरिक उनको,
राजा बोकेर हिँड्ने र एकछिन म तपाईँलाई क्लियर गर्छु, राजा बोकेर हिँड्ने राजनीति हो त? राप्रपाको पनि त्यही हो। राजनीति गर्ने नितान्त राजनीति गरौँ न, धर्म बोकेर हिँड्ने, राजा बोकेर हिँड्ने पनि राजनीति हुन्छ।
अनि जनता उनका पक्षमा किन फेरि? अनि जनता त छन् का उनका पक्षमा?
जनता सबैको, अब भोलि राजा आउनुभयो भने तपाईँ हामी सबैले मान्छौँ, जनताले ल्याउनु न।
5000 10,000 नागरिकले दुर्गा।
त्यति बेला राजाले पनि आफ्नो पद जाने बेलामा मलाई कमसेकम जनताले मलाई चाहिँ मागेको थिएन, राजा फाल्नुपर्छ भन्ने थिएन, धर्मनिरपेक्ष पनि मागेको थिएन जनताले 63 62 63मा। तर त्यति बेला कमसेकम तिमीहरूले चाहिँ के अरे तपाईँको जनमत सङ्ग्रह गराउनुहोस् भनेर भन्न सक्नुभयो त उहाँले? किन पनि गलत हो, त्यो अपराध हो र विरोध गर्नेहरूलाई विरोध गर्ने संवैधानिक व्यवस्था छ, विरोध गर्न दिनुपर्छ। माग राख्नेको माग सरकारले सुन्नुपर्छ, जनताको सरकार बन्न कोसिस गर्नुपर्छ, दलको सरकार होइन, कुनै पनि दलको सरकार होइन। दलको सरकार दलबाट त उसलाई के भन्छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीजीलाई त अध्यक्ष बनाएको हो, उहाँको त्यहाँसम्म हैसियत हो। प्रधानमन्त्री त जनताले बनाएको, जनताको प्रधानमन्त्री बन्नु पर्यो, पार्टीको होइन। राजनीतिक दलको पार्टीको चाहिँ त्यो प्रधानमन्त्री हो होइन नि। जनताले मत दिएर जनताको अभिमतको कदर गर्न जान्नु पर्यो नि। मत नदिएको भए, ओली हारेको भए अहिले प्रधानमन्त्री ओली हुनुहुन्थ्यो र? ओलीलाई जनताले दिएको मतले, देशभरिका जनताले दिएको पार्टीलाई, पार्टीको भनौँ न उहाँको कार्यकर्तालाई दिएको मतका कारण सरकारको प्रधानमन्त्री बनेको हो भने जनताको प्रधानमन्त्री जनताको सरकार बन्ने कि पार्टीको बन्ने? यो त पार्टीको सरकार बनिरहेको छ। त्यसकारण यो गलत कुराहरू हो। गलत कुराहरूलाई सरकारले व्याख्या गर्नुपर्छ, आफूले बुझ्नुपर्छ अपराध हो कि र त्यो कानुन बमोजिम छ होइन, यसलाई चाहिँ छानबिन गर्ने दिमाग हुनुपर्छ अनि त्यसले चाहिँ सही काम गर्नुपर्छ। आफूले गल्ती गर्न हुँदैन, अर्कालाई गल्ती गरे पनि सजाय हुनुपर्छ। मुखले बोल्ने एउटा, गर्ने अर्को। अपराधीलाई सजाय दिउँ न, आफ्नै पार्टीको लागि माया गरेर हुन्छ, आफूले गल्ती गर्यो भने आफै ठाउँ छोड्नुपर्छ।
अनि दुर्गा प्रसाईको पछिल्लो अभिव्यक्ति के छ भने सरकारले हामीलाई आतङ्कित बनायो, अब आन्दोलित भिडले गीत गाएर बस्दैन, क्षति त भइहाल्छ नि। उहाँको भनाइ यस्तो छ, यहाँ के भन्नुहुन्छ?
त्यो उहाँको मूर्खता, त्यसलाई राजनीति भनिँदैन होइन। राजनीतिक तपाईँको चाहिँ तोडफोडले हुँदैन। उहाँले चाहिँ कन्टिन्युस चाहिँ आन्दोलन गर्न सक्नुभयो त, एक दिन लिएर आएर तोडफोड गरेर त्यो त अपराध गर्न जस्तो लाग्यो। त्यही भएर मैले अघि उहाँलाई तुलना गरेँ। उहाँको आचरण सुरुवात कहाँबाट भयो भन्दाखेरि तपाईँको एउटा विद्रोही कम्युनिस्ट अथवा तपाईँको चाहिँ के भन्छ देशद्रोही काम गरेको थियो नि त त्यति बेला त। कानुन, राज्यको कानुन संविधान अनुसार त माओवादीले गरेको विद्रोह त देशद्रोही हो। देशद्रोहीबाट आचरण सिर्जना गरेर के भन्छ उग्रवादी भएर त्यसपछि दल चार्दै आउनुभयो है, दल चार्दै आउनुभयो। अनि अब राजा बोकेर फेरि राजनीति गरेर देशलाई त बिगारेको। तपाईँको उहाँले जे जे गर्नुभएको छ, उहाँको शब्दले जे जे भनिएको छ त्यसले के केलाई असर गरेको छ आफै भन्नुहोस्। व्यापारीहरू सटर बन्द गरेर भागेका छन् होइन, अब ब्याङ्कहरू सुक्न लागेका छन्, ब्याङ्कहरूले अब ऋण दिन सक्दैनन्, तिर्नु पर्दैन भनेपछि त कसले ऋण दिने? भएका ब्याङ्कहरूमा पैसा थुप्रिएको छ, त्यहाँका भएका कर्मचारीहरू पनि जागिर छोडेर हिँड्न बाध्य भएको छ, भएका ब्याङ्कहरू पनि सुक्दै गएका अवस्था छन्, राज्य भएको ढिकुटी परिचालन गर्न सक्ने स्थिति छैन। पैसा नतिर्नु भनेपछि कसले पैसा दिन्छ र? तपाईँ दिनुहुन्न, म पनि दिन्न। त्यो ब्याङ्क पनि बिग्रियो। अर्कोतिर राजनीतिक स्थिति झन् डामाडोल भयो, अपराध गर्यो भनेर त छ, सचेत गराएर त राम्रो, तर झन् अपराध सिक्यो उहाँको कारण। ए अपराध गर्नुपर्छ भनेर झन् अर्को अपराधतिर लागे। अनि उहाँको अभिव्यक्तिले कतिसम्म सरकारलाई, जनतालाई, देशलाई असर गर्छ हरेक क्षेत्रमा, हरेक क्षेत्रमा, राजनीतिकदेखि लिएर व्यापारिक क्षेत्रदेखि लिएर तपाईँको अब स्वास्थ्य क्षेत्रका हस्पिटलहरूमादेखि लिएर कहाँ मात्रै असर परेको छैन भन्नुहोस् त होइन। एउटा व्यक्तिले बोलेको अभिव्यक्तिले होइन, शिक्षालयमा तपाईँको स्कुलहरूमा हेर्नुहोस्, प्राइभेट स्कुल धेरै चलेको छ। अब प्राइभेट स्कुल के हो, पैसा तिर्नु पर्दैन, यसो गर्नु पर्दैन, अब बच्चाहरू सबै त्यहाँ आएछन्। अब को आएको थियो त अस्ति आन्दोलनमा, को आयो होइन? यही नेपाली जनता हुन्। यिनकै कल्याणको लागि विचारले पो राजनीति गर्ने हो। ढुङ्गा मुढा गर्ने, मान्छे मार्ने, अनि त्यसपछि लुट्ने चोर्नलाई त्यस्तो राजनीति चाहिन्छ र तपाईँ मेरो देशलाई? तपाईँ र म त्यसको आशा गरेर राजनीति गर्छौँ अनि भोलि भोलि उहाँलाई भोट दिन्छौँ, राजा ल्याऊ तिम्रोसँग, तिमीसँग हामी आउँछौँ, तिमीलाई प्रधानमन्त्रीमा स्वीकार्छौँ, होइन नि त। त्यो विचारलाई तपाईँले उहाँले सुधार्न जान्नुपर्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
सुधारेर राज्यको बारेमा चिन्तन मनन गरेर कुन चाहिँ समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर चिन्तन मनन गर्नुपर्छ र त्यसलाई जनताको अगाडि ल्याएर राखेर अगाडि बढ्यो भने देश पनि बन्छ, जनता पनि बन्छन्, जनता पनि उहाँको पछि लाग्छन्। तर हावामा लगाएर उता चाट्ने, त्यता चाट्ने, यता चाट्ने, उता चाट्ने, चाट्दै चाट्दै हिँड्ने अनि अरू सबैलाई बिगार्ने भने देशै बिगारेको त हो नि यो त, हामी सबैलाई बिगारेको हो। त्यसकारण यस्ता अभिव्यक्ति न त राजनीतिक दलका साथीहरूले गर्नुहुन्छ, न त आन्दोलनकारीले गर्नुहुन्छ, नत्र हामी कसैले पनि गर्नुहुन्छ। किनकि हामी एउटै देशमा बस्छौँ, हामी एक हौँ भन्ने पो आउनुपर्छ। अनि राष्ट्रवाद हुन्छ, देश विकास हुन्छ, शान्ति हुन्छ। अशान्ति मचाउनु त जसले पनि जान्दछ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हस्।